प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन हिन्दू धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाइने गरिन्छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। जुन श्राद्ध गर्नाले पितृको आत्मा सन्तुष्ट भई सन्तानलाई स्वास्थ्य, समृद्धि र सुखको आशीर्वाद दिने जनविश्वास रहेको छ। पुरातन हिन्दू परम्परा रहेको कुशे औँसीले पारिवारिक बन्धन तथा पुर्खाहरूको महत्त्वलाई विशेष जोड दिएको छ। अर्कोतिर स्वर्गारोहण भएका बुबाको हकमा भने घरमा वा पवित्र स्थानमा जस्तै नदीको किनारा वा गोकर्ण, पशुपति जस्ता तीर्थस्थलमा गएर श्रद्धा गरी स्मरण गर्ने गरिन्छ। पूर्वजहरूको आशीर्वादको लागि प्रार्थना र मन्त्रहरू पढ्ने गरिन्छ भने यस दिन मानिसले पवित्र कुश घाँस घरमा ल्याउँछन्। त्यसपछि कुशलाई वर्षभरि विभिन्न धार्मिक समारोहमा प्रयोग गर्ने गरिन्छ। जुन कुशलाई प्राय पारिवारिक देवताको नजिक वा प्रार्थना कोठामा राखिन्छ। सुरक्षा र शुद्धताको प्रतीक मानिन्छ। यसरी कुशलाई घरमा ल्याउने कार्यलाई शुभ मानिन्छ र यसले नकारात्मक ऊर्जाबाट बच्ने विश्वास गरिन्छ। त्यस्तै कतिपय क्षेत्रमा कुश घाँसबाट मूर्ति बनाउने चलन रहेको छ, जसलाई अन्य देवतासँगै पूजा गरिन्छ। यो अभ्यासले बिरुवाको आध्यात्मिक महत्त्वलाई ईश्वरसँग जोड्ने निर्वाह गरेको छ। यसको साथै कुशे औँसीको अर्को महत्त्वपूर्ण चलन ब्राह्मणलाई खुवाउनु हो, जसलाई हिन्दू रीतिरिवाजका पुजारी वा संरक्षक मानिन्छ। यसरी ब्राह्मणलाई भोजन गराउँदा अप्रत्यक्ष रूपमा पितृको आत्मालाई भोजन मिल्ने विश्वास गरिन्छ। ब्राह्मणले परिवारका सदस्य, विशेष गरी पितालाई सौभाग्य र दीर्घायुको आशीर्वाद दिने चलन रहेको छ। यसमा पनि धेरै घरहरूमा ब्राह्मणलाई अनुष्ठान गर्न र प्रार्थना गर्न निम्तो गरिन्छ, जसले आध्यात्मिक वातावरणलाई अझ प्रगाढ बनाउने मान्यता रहेको छ। त्यसै गरी कुशे औँसीमा सबै उमेरका छोराछोरी आफ्नो बुबाको खुट्टा छोएर सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै विभिन्न उपहार दिने र आशीर्वाद लिने गर्दछन्। यस दिन बुबाको मुख हेर्ने कार्यले छोराछोरीले बुबाप्रति राखेको आदर र श्रद्धाको प्रतीक पनि हो। यसले जीवनमा बुबाको भूमिकाका लागि कृतज्ञता व्यक्त गर्ने तरिका हो। बुबाको बलिदान, प्रेम र निर्देशनलाई स्वीकार गर्दै जाने दिन पनि हो। तसर्थ बुबाले पनि आफ्ना छोराछोरीलाई आशीर्वाद दिने गर्दछन्, उनीहरूलाई सफलता र खुसीको कामना गर्दछन्। यस दिन धेरै परिवारमा बुबालाई आफ्ना छोराछोरीद्वारा तयार पारिएका विशेष परिकार, नयाँ लुगाहरू र अन्य उपहार प्रदान गरिन्छ। यस पर्वमा माया र स्नेहको आदान प्रदानले बुवा र छोराछोरी बीचको सम्बन्धलाई मजबुत बनाउँछ। पुर्खालाई सम्मान गर्ने यो पर्वमा अनुष्ठान, प्रतीक र भावनात्मक सम्बन्धको अति मिश्रण रहेको छ। कुशे औँसी वा गोकर्ण औँसी एक चाड मात्र होइन, यो जीवन, प्रेम र परिवारको उत्सव पनि हो, जसमा पुरातन हिन्दू परम्परामा जडित पर्वले बुबा र पुर्खाहरूलाई सम्मान गर्दछ। अनुष्ठान र भावनात्मक महत्त्वको अद्वितीय मिश्रण प्रदान गर्दछ। यसमा पवित्र कुश घाँसदेखि लिएर बुबाको मुख हेर्ने हृदयस्पर्शी समारोहसम्मका कार्यले कुशे औँसीको हरेक पक्षले नेपाली हिन्दूहरूको आफ्ना पुर्खाहरूप्रति राखेको गहिरो सम्मान र कृतज्ञता झल्काउँछ। राष्ट्रको विकास हुँदै जाँदा कुशे औँसी पर्व पनि आधुनिक मूल्य मान्यता र जीवनशैलीमा परिणत भएको छ, तर पनि यसको मूल्य सिद्धान्तहरू अपरिवर्तित छन्। यो पर्व परिवारको महत्त्व, परम्पराको निरन्तरता र आफ्ना पुर्खासँग बस्ने स्थायी बन्धनको एक शक्तिशाली खम्बाको रूपमा रहेको छ। यस दिनले बुबा र परिवारबीचको सम्बन्धलाई बलियो बनाउनका साथै परिवारमा बुबाले गरेको योगदान र आशीर्वादलाई लिने दिने दिनको रूपमा सम्झना गरिन्छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।